स्वास्थ्य बीमा तथा सामाजिक स्वास्थ्य सुरक्षाका कार्यक्रमलाई एकीकृत गर्दै सामाजिक सुरक्षाको एकद्वार नीति अवलम्बन गरी स्वास्थ्य बीमा ऐनले व्यवस्था गरे अनुसार स्वास्थ्य बीमामा आवश्यक सुधार र प्रक्रियालाई सहज बनाउँदै स्वास्थ्य बीमालाई सबै नागरिकको पहुँचमा पुर्याउने गरी हामीले निम्न कार्यक्रमहरू प्रस्ताव गरेका छौँ। यो असाध्यै धेरै झन्झटिलो बनेको छ। खास गरी बीमा गरेका नागरिकहरूलाई अस्पतालले नै दोस्रो दर्जाको नागरिक जस्तो गरी व्यवहार गरेको स्थिति छ। यो सबैलाई अन्त्य गर्नका निम्ति हामीले यसलाई व्यवस्थित ढङ्गले अगाडि बढाउने गरी केही नीतिगत प्रस्तावहरू गरेको अवस्था छ। बीमाको हालको दायरालाई बढाएर यो मेरो प्रस्ताव हो, कम्तीमा 5 लाख बराबरको बनाउनुपर्छ भन्ने प्रस्ताव रहेको छ। सेवालाई गुणस्तरीय र सेवा प्रवाह प्रक्रिया सहज बनाउन, आबद्धतालाई द्रुत गतिमा बढाउन, स्वास्थ्य बीमा ऐन बमोजिम औपचारिक र अनौपचारिक क्षेत्रलाई समेत अनिवार्य स्वास्थ्य बीमामा समेट्न, आम्दानीको आधारमा प्रिमियम र सहभुक्तानीको प्रणालीलाई व्यवस्थित र वैज्ञानिक बनाउन, स्वास्थ्य बीमाको नीतिगत र कानुनी व्यवस्थापनमा आवश्यक पुनरावलोकन गरिनेछ। नेपाल सरकारले भिन्न भिन्न कार्यक्रम मार्फत निशुल्क वा सहुलियत रूपमा स्वास्थ्य सेवा दिइरहेकोमा सबै सेवा र सामाजिक स्वास्थ्य सुरक्षाका कार्यक्रमलाई बीमाको छाताभित्र राख्न आवश्यक प्रबन्ध गरिनेछ। योगदानमा आधारित सामाजिक सुरक्षाका कार्यक्रम र अन्य सामाजिक सुरक्षा एवं बीमाका अन्य कार्यक्रमलाई स्वास्थ्य बीमासँग जोड्न आवश्यक पहल गरिनेछ। जस्तै विपन्न सञ्चय कोष, विपन्न सेवा कोष लगायतका यस्ता कोषहरूलाई पनि बीमामा आबद्ध, सामाजिक सुरक्षा कोष लगायतका यस्ता कोषहरूलाई पनि बीमामा आबद्ध गर्ने कोसिस गरिनेछ। बीमाको प्रारम्भिक प्रवेश बिन्दु र प्रेषण प्रणालीको विद्यमान झन्झटिलो प्रक्रियालाई पुनरावलोकन गरी सहज बनाइनेछ। बीमा आबद्धता नवीकरण, प्रारम्भिक प्रवेश बिन्दु र प्रेषण लगायतका सन्दर्भमा स्थानीय तह प्रदेश सरकारसँग समन्वय गरिनेछ। अहिलेको रिफरल स्थितिले आम नागरिकलाई सहज नभएको जुन खालको अवस्था छ, यसलाई समन्वयबाट नयाँ तरिका अपनाइनेछ। सरकारी तथा गैर सरकारी सङ्गठित संस्थाहरूमा कार्यरत सम्पूर्ण कर्मचारीको हकमा सम्बन्धित संस्थाको र अन्य नागरिकको हकमा तत्काल बसोबास गरिरहेको वडाको सिफारिसको आधारमा स्वास्थ्य बीमा कार्यक्रममा आबद्ध नागरिकहरूलाई तत्काल बसोबास गरिरहेको अस्थायी ठेगानामै स्वास्थ्य बीमाको सेवा उपलब्ध गराउने व्यवस्था गरिनेछ। बीमा व्यवस्थापन सूचना प्रणाली IMIS परिमार्जन गरी रियल टाइम दाबी प्रविष्टिका लागि सबै सेवा प्रदायकहरूको EMR प्रणाली लागू गरिनेछ। स्वास्थ्य बीमा कार्यक्रममा आबद्ध सरकारी एवं गैर सरकारी स्वास्थ्य संस्थाहरूमा बीमा तथा गैर बीमामा बिरामीको हकमा लाग्ने उपचार तथा निदान शुल्कमा एकरूपता ल्याइनेछ। हालसम्मको बीमा विपन्न उपचार सेवा लगायतको भुक्तानीका लागि आवश्यक पर्ने स्रोत सुनिश्चित गरिनेछ। बीमा प्रिमियम बापत सङ्कलित रकम र सरकारबाट प्राप्त अनुदान अपर्याप्त भएको र दीर्घकालीन रूपमा थप स्रोत आवश्यक पर्ने भएकोले निम्नलिखित नीतिगत व्यवस्था मार्फत स्रोतको दायरा बढाउन दिएका उपायका लागि पहल कदमी लिनेछ। यहाँ प्रिमियम कसरी जम्मा हुन्छ भन्ने प्रश्न उठ्न सक्छ। यो आर्थिक स्रोत सुनिश्चित नभइकन बीमाको दायरा कसरी फराकिलो हुन सक्छ? अहिले नै सरकारले यति धेरै झन्डै 9 अरब रुपियाँ सरकारले भुक्तानी गर्न छ, यो कसरी सम्भव हुन सक्छ भन्ने कुरा आउन सक्छ। हामीले समाधानका उपाय पनि सुझाएका छौँ। हाल विद्यमान स्वास्थ्य कर कोषबाट थप रकम स्वास्थ्य बीमामा उपलब्ध गराउने व्यवस्था गरियोस्। निश्चित मात्राभन्दा बढी चिनीजन्य पदार्थ प्रयोग हुने खाद्य तथा पेय पदार्थमा अनिवार्य सुगर ट्याक्स लगाउन पहल गरिने र सङ्कलित स्वास्थ्य रकम स्वास्थ्य बीमामा उपलब्ध गराउने व्यवस्था हुन आवश्यक छ। राज्यका विभिन्न सङ्गठित संस्थाका उपचार कोषलाई स्वास्थ्य बीमा कोषसँग आबद्ध गर्दै लैजान आवश्यक छ। जस्तै आमा सुरक्षा कार्यक्रम, विभिन्न 8वटा रोगहरूमा दिइएको विपन्न सुविधा कार्यक्रम र अन्य जुन यो स्वास्थ्य बिमासँग सम्बन्धित सुरक्षा कोषहरू छन् ती सबैलाई योसँग जोड्न आवश्यक छ भन्ने हामीले प्रस्ताव गरेका छौँ। आकस्मिक बाहेक निशुल्क उपचारका सबै कार्यक्रमलाई बिमामा आबद्ध गरी निशुल्क उपचारका लागि स्वास्थ्य संस्थालाई उपलब्ध गराउने अनुदान बिमा मार्फत उपलब्ध गराइयो भने बिमाको प्रिमियम बढ्न सक्छ, यसको स्रोत सुनिश्चित हुन सक्छ। स्वास्थ्य बीमा बोर्डसँग जोडिएको विभिन्न विषयहरू का बारेमा पनि यसलाई हामीले व्यवस्थित गर्ने, जनशक्तिका सन्दर्भमा व्यवस्थापन चुस्त दुरुस्त गराउने, संरचनागत सुधारका कार्यक्रमहरू गर्ने गरी यसलाई हामीले अगाडि बढाएका छौँ। नीतिगत र कानुनी सुधार र पुनरावलोकन। हामीले अभ्यास गर्दै आएका केही कानुनी प्रबन्धहरूलाई हामीले समय सापेक्ष सुधार गर्ने, केही नीतिगत प्रबन्धहरूलाई पनि आवश्यकता अनुसार सुधार गर्ने गरी प्रस्ताव गरेका छौँ। संवैधानिक प्रावधान अनुसार गुणस्तरीय स्वास्थ्य सेवा प्रवाहका लागि र सङ्घीयताको पूर्ण कार्यान्वयनका सिलसिलामा आवश्यक नीति तथा कानुनको तर्जुमा, संशोधन तथा एकीकरण गर्न आवश्यक देखिन्छ। यसमा खास गरी औषधि ऐनको प्रतिस्थापन विधेयक तर्जुमा गरिनेछ। म मन्त्री हुनुभन्दा अगाडि प्राइभेट बिलका रूपमा विधेयक प्रस्ताव गरेको थिएँ। मन्त्रालयले अहिले कानुन सुधार आयोगमा प्रतिस्थापन विधेयक प्रस्तुत गरिसकेको छ। त्यसैले त्यहाँभित्र भएका सबै विषयहरूलाई समेटेर हामीले औषधि ऐनको प्रतिस्थापन विधेयक निर्माण गर्ने गरी अगाडि बढेका छौँ। स्वास्थ्य सेवामा जनशक्ति व्यवस्थापनका सन्दर्भमा एकीकृत स्वास्थ्य सेवा ऐन तर्जुमा गरिनेछ। सङ्घ अन्तर्गतका अस्पताल विकास समितिको काम कारवाहीमा एकरूपता ल्याउन र व्यवस्थित गर्नका लागि आवश्यक कानुनी प्रबन्ध गरिनेछ। यो खास गरी सङ्घ मातहतका अस्पताल विकास समितिलाई गभर्न गर्ने गरी हामीले छाता ऐनको प्रबन्ध गर्न खोजेका छौँ। स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी छाता ऐन तर्जुमा गरिनेछ। यो खास गरी मितव्ययितामा आधारित छ। स्वास्थ्य मन्त्रालय अन्तर्गतका प्रतिष्ठानहरूलाई एउटै नीतिले सञ्चालन गर्नका निम्ति यसो गर्न खोजिएको हो। स्वास्थ्य बीमा नियमावली संशोधन गरी स्वास्थ्य बीमा ऐनमा भएका व्यवस्था कार्यान्वयन गरिनेछ। माथि उल्लेख गरिएका जति पनि विषयहरू छन् ती कार्यान्वयन गर्नका निम्ति यसको कानुनी प्रबन्ध पनि सुधार गर्न जरुरी छ। त्यसैले स्वास्थ्य बीमा नियमावली संशोधन गरेर बीमा ऐनलाई हामीले परिमार्जन गरी अगाडि बढाउनेछौँ। स्वास्थ्य क्षेत्रको खरिद प्रणालीलाई प्रभावकारी बनाउन सार्वजनिक खरिद नियमावलीमा पुनरावलोकन गर्न आवश्यक पहल कदमी लिई स्वास्थ्यजन्य सामग्री खरिद सम्बन्धी मापदण्ड बनाइनेछ। यो कुरा विवादमा चर्चामा आएको विषय हो। त्यसैले यसलाई कसरी पारदर्शी बनाउन सकिन्छ त्यसमा आधारित भएर यसको खरिद सम्बन्धी मापदण्ड बनाउने मात्रै होइन, यसमा खरिद नियमावली समेत बनाएर हामी अगाडि बढ्नेछौँ। स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्था सुरक्षा ऐनमा संशोधन गरी चिकित्सक तथा स्वास्थ्यकर्मीमाथि हातपात भएमा तत्काल गैर जमानती गिरफ्तार, जेल विदाउट बेल गर्ने व्यवस्थालाई प्रभावकारी बनाइनेछ। अघिल्लो नियमावलीमा संस्थामाथि आक्रमण भयो भने यसरी दण्डित गर्ने व्यवस्था गरिएको थियो। अब चिकित्सकमाथि अथवा स्वास्थ्यकर्मीमाथि भौतिक रूपमा आक्रमण भएको स्थितिमा यो जेल विदाउट बेलको कानुनी प्रबन्धलाई लागू गरिने व्यवस्था गरिनेछ। गुणस्तर प्राधिकरण ऐन तर्जुमा गरिनेछ। जसरी मौद्रिक नीतिको निगमन राष्ट्र ब्याङ्कले गर्छ, स्वास्थ्य नीतिको निगमन गुणस्तर प्राधिकरणले गर्ने गरी यसको ऐनको व्यवस्था गरेर अगाडि बढ्नेछौँ। संक्रामक रोग ऐन 2020लाई संशोधन गरिनेछ। खास गरी कोभिड पछि हामीलाई यो संक्रामक रोगको बारेमा, यसको महत्त्वको बारेमा, यसको प्राथमिकताको बारेमा हामीलाई जानकारी भएको छ। तर हामीले 2074 सालमा आएको कोभिडलाई 2020मा बनेको ऐनले हामीले सम्बोधन गर्ने कोसिस गऱ्यौँ। त्यसमा धेरै कुरा समेटिएको छैन, त्यो अपूर्ण छ। त्यसकारण संक्रामक रोग ऐन 2020लाई संशोधन गरी समयानुकूल ऐनको व्यवस्था गरिनेछ। तिनै तहका सरकारसँग समन्वय हुने गरी आपतकालीन स्वास्थ्य सेवा व्यवस्थापनका लागि कार्यविधि र संरचना बनाइनेछ। यो काम सङ्घीय सरकारले अथवा त्यस अन्तर्गतको मन्त्रालयले मात्रै गरेर सम्भव छैन। प्रादेशिक सरकारहरू र स्थानीय तहसँग समन्वय गरेर अगाडि बढिनेछ। मुटु शल्य चिकित्सकको चरम अभाव भइरहेको एवं विद्यमान पाठ्यक्रममा नयाँ कुनै पनि चिकित्सक अध्ययन गर्न इच्छुक नभएको अवस्थालाई मध्यनजर गर्दै शहीद गङ्गालाल राष्ट्रिय हृदय केन्द्रलाई मुटु सम्बन्धी विशेषज्ञ चिकित्सक उत्पादन गर्ने केन्द्रका रूपमा विकास गरिनेछ। खास गरी त्यहाँ एमडी एमएसको पढाइ सञ्चालन गरेर हामीले मुटु चिकित्सकहरू उत्पादन गर्ने व्यवस्था गर्नेछौँ। त्यो गरिएन भने अबको 6-7 वर्षमा गङ्गालालमा अथवा मुटु सम्बन्धी विशिष्टकृत उपचार गर्ने अस्पतालहरूमा जनशक्तिको अभाव हुन्छ। त्यो कुरालाई मध्यनजर गरेर यसो गर्न खोजिएको। सुर्तीजन्य पदार्थको नियन्त्रण र निगमन गर्ने ऐन 2038 परिमार्जन गरिनेछ। स्वास्थ्य प्रवर्धन तथा सञ्चार रणनीति तयार गरिनेछ। निरोगी नेपाल आगामी पुस्ता निरोगी पुस्ता। नेपाल सरकारले निरोगी नेपालको नारा ल्याएको छ। हामीले आगामी पुस्ता निरोगी पुस्ता भनेर भनेका छौँ। यो नसर्ने रोगको भार बढ्दो छ। हामीले रोग लागेकाहरूलाई कसरी सुविधा दिन सकिन्छ त्यसमा चिन्तन गरिरहेका छौँ। त्यो चिन्तन गर्नु आफैमा स्वाभाविक छ। नेपालमा सहरीकरण बढ्दो स्थितिमा छ, बसाइसराई बढ्दो स्थितिमा छ, वायु प्रदूषण व्यापक ढङ्गले बढेको छ, क्लाइमेट चेन्जको प्रभाव दिन प्रतिदिन बढिरहेको स्थिति छ। त्यसैले यो कुरालाई ख्याल गरेर उपचार पद्धति जति फराकिलो बनाए पनि राज्यले सबै समस्यामा रहेका नागरिकहरूलाई सहयोग गर्ने स्थिति बन्न सक्दैन। त्यसैले अब रोग लाग्ने नागरिक उत्पादन हुन नदिने गरी कसरी नीति बनाउन सकिन्छ, रोग निरोधक प्रणालीको विकास कसरी गर्न सकिन्छ, प्रिभेन्सनको पाटोमा कसरी काम गर्न सकिन्छ, यसका बारेमा सचेतना बढाउने, नागरिकको शरीरको स्क्रिनिङ गर्ने र आपसी समन्वय गरेर यो रोग निरोधक प्रणाली निरोगी नेपाली आगामी पुस्ता निरोगी पुस्ता कसरी निर्माण गर्ने भन्ने बारेमा हामीले केही विषयहरू प्रस्ताव गरेका छौँ। हामीले यी कार्यक्रमहरू अहिले प्रस्तुत गरेका छौँ। यी लगायत हाम्रो अध्ययनको क्रममा अरू विभिन्न कार्यक्रमहरू आउन सक्छन्। हामीले तिनीहरूलाई पनि कार्यान्वयन गर्ने गरी क्विक रेस्पोन्स गर्नेछौँ। यो नै मन्त्रालयको सम्पूर्ण कार्यक्रम होइन, तर यो यसमा आधारित भएर हामीले स्रोत सुनिश्चित हुने गरी अरू पनि कार्यक्रम क्रमशः लागू गर्दै जानेछौँ। यहाँ प्रस्तुत भएका अल्पकालीन योजनाहरू तत्काल हामीले कार्यान्वयन गर्नेछौँ। सम्माननीय प्रधानमन्त्रीज्यूले 100 दिनभित्र उपलब्धि प्रस्तुत गर्ने जुन कार्यक्रम बनाउनु भएको छ, त्यो उपलब्धिमा धेरै कुरा समेटिने विश्वास यहाँहरूलाई म दिलाउन चाहन्छु। दीर्घकालीन विषयहरूका सन्दर्भमा हाम्रो मन्त्रालयको टिमले यसलाई कार्यान्वयन गराउनका निम्ति स्पष्ट कार्ययोजना बनाउनेछ। विभिन्न पक्षमा हामीले कार्यान्वयनका निम्ति मन्त्रालय र मन्त्रालय बाहिरका विज्ञहरूलाई राखेर विभिन्न समिति उपसमितिहरू बनाउनेछौँ र त्यसलाई क्रमशः कार्यान्वयन गर्दै खास गरी यी विषयहरू कार्यान्वयन गर्नका निम्ति हामीले प्राविधिक समिति पनि बनाउनेछौँ, एडभाइजरी टिम पनि बनाउनेछौँ, विशेषज्ञ समितिहरू पनि बनाउनेछौँ र कार्यान्वयन समितिहरू पनि बनाउनेछौँ। क्रमशः यसलाई यी कार्यक्रमहरूलाई कार्यान्वयन गर्ने गरी अगाडि लानेछौँ भन्ने कुरा म यहाँहरूका बिचमा आग्रह गर्न चाहन्छु। खास गरी स्वास्थ्य क्षेत्रमा धेरै अनुभवी धेरै विज्ञहरू हुनुहुन्छ। हामीले स्वास्थ्य क्षेत्र सुधारका निम्ति उहाँहरूलाई जोड्न सकिरहेका छैनौँ। हाम्रा यी कार्यक्रमहरू कार्यान्वयन गर्नका निम्ति ती विद्वानहरू, विज्ञहरू, अनुभवी जनशक्तिलाई जोडेर हामी अगाडि बढ्नेछौँ। यो हामीले धेरै कार्यक्रम अघि पनि मैले फेरि भन्न चाहन्छु, धेरै कार्यक्रम हामीले अहिलेकै बजेट, अहिलेकै नीति कार्यक्रमसँग तारतम्यता गरेर ल्याएका छौँ। खालि यसको कार्यान्वयन कसरी गर्ने भन्ने विधि मात्रै हामीले प्रश्न पारेका हौँ। केही कार्यक्रम, केही थोरै सीमित कार्यक्रमहरूमा स्रोत सुनिश्चित भएको स्थिति छैन। मैले अघि नै पनि भने, सम्माननीय प्रधानमन्त्रीज्यू पनि धेरै काम गर्ने इच्छा राख्नुभएको म देख्छु। हामीसँग थुप्रै डेभलपमेन्ट पार्टनरहरू पनि हुनुहुन्छ, हामीसँग प्रदेशको सरकार पनि छ, स्थानीय तहको सरकार पनि छ, अरू दात्री निकायहरू, समाजसेवीहरू पनि थुप्रै हुनुहुन्छ। उहाँहरू सबैलाई जोडेर स्रोत सुनिश्चित नभएका केही थोरै कार्यक्रमहरूलाई हामीले ती स्रोत सुनिश्चित हुने पक्षसँग समन्वय गरेर छिटै स्रोत सुनिश्चित गराएर अगाडि बढाउने प्रतिबद्धता म व्यक्त गर्न चाहन्छु। आज म मन्त्री भएर यो मन्त्रालय छिरेको 27औं दिन भयो। 27औं दिनमा यी जे विषयहरू हामीले प्रस्तुत गरेका छौँ यसका बारेमा हामीले छलफल गऱ्यौँ। यी विषयहरू कार्यान्वयन हुन सक्छन् भन्ने हाम्रो निचोड रह्यो। यो मन्त्रीका रूपमा मात्रै मैले प्रस्तुत गरेको छैन। मेरो दायाँ बायाँ यो मन्त्रालयका सचिवज्यूहरू हुनुहुन्छ, यो क्षेत्रमा लामो काम गर्नुभएका अनुभवका हिसाबले, उमेरका हिसाबले मेरा अग्रजहरू हुनुहुन्छ। यो मन्त्रालयका विभिन्न विभागहरूको नेतृत्व गरिरहनुभएका अनुभवी साथीहरू हुनुहुन्छ। त्यसैले यो समग्र मन्त्रालयको कार्यक्रम हो। हामीले छलफल गरेर यसलाई कार्यान्वयन गर्न सक्छौँ भन्ने हाम्रो कन्फिडेन्सका साथ हामीले यसलाई प्रस्तुत गरेका हौँ। त्यसैले यसमा शङ्का नगरिदिनु होला। यो परम्परागत छैन, यो नयाँ इच्छा शक्ति हुटहुटी बोकेर प्रस्तुत गरिएको विषय हो। यसलाई त्यही रूपमा बुझिदिन म अनुरोध गर्न चाहन्छु। हाम्रो काम गर्ने प्रयासमा यहाँहरूले थप ऊर्जा प्रदान गरिदिन हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। यसलाई सकारात्मक रूपमा लगिदिन हुनका निम्ति म अनुरोध गर्न चाहन्छु। मन स्रोत सुनिश्चित छ होला, हैन? त्यसकारण नयाँ एउटा यहाँ एकदमै धेरै स्रोत सुनिश्चित गर्नुपर्ने विषय के छ भने यो प्राथमिक स्वास्थ्य केन्द्रहरू जो निर्माण भएको छैन अथवा जो निर्माण पुरा नभएको अवस्थामा छ, सबभन्दा बढी लागत त्यसका लागि लाग्ने हो। हामीले यसलाई क्रमशः गर्ने भनेर भनेका छौँ, हैन? यो चाहिँ काम सुरु भइसकेको छ, त्यसैले त्यसलाई त्यत्तिकै अलपत्र अवस्थामा पनि छोड्न मिल्दैन। त्यसैले त्यसको विषय उठाएर त्यसलाई प्राथमिकतामा राखेर सरकारसँग, सम्माननीय प्रधानमन्त्रीज्यूसँग हामीले त्यो कुरा गरिरहनुपर्छ र क्रमशः त्यसको कार्यान्वयन गरेर लानुपर्छ भन्ने आधारमा हामीले त्यो भनेको। बिमाको बारेमा हामीले बिमा यस्तो हुनुपर्छ मात्रै भनेका छैनौँ, बिमाको प्रिमियम कसरी बढाउनुपर्छ पनि भनेका छौँ। हामी सोल्युसनसहित आएका छौँ। हामीले सबै सङ्गठित संस्थालाई बिमासँग जोड्नुपर्छ, एकद्वार प्रणालीमा ल्याउनुपर्छ, विपन्न सुविधा अन्तर्गत दिइएका सबै सुविधाहरूलाई बिमासँग जोड्नुपर्छ। हामीले बिमाको प्रिमियम कसरी बढाउने, 40 अरब रुपियाँ कसरी जम्मा गर्ने भन्ने सोल्युसनसहित हामी यहाँ प्रस्तुत भएको स्थिति छ। त्यसैले न्युरो अस्पताल आवश्यक छ भनेर हामीले भनेका छौँ। त्यसको डिपिआर गर्ने, अर्को वर्ष त्यसलाई सञ्चालन गर्न, त्यसको निर्माण गर्न पैसा राख्ने, तर त्यसको आवश्यकता छ भनेर हामीले यहाँ प्रस्तुत गर्न खोजेको। त्यसैले एकदमै स्रोत पुग्दै नपुग्ने स्थिति छैन। मैले अघि नै पनि भने 15 देखि 20% स्रोत सुनिश्चित नभएका कुराहरू छन्। त्यसलाई हामीले विभिन्न ढङ्गबाट स्रोत सुनिश्चित गराउने प्रयास गर्नेछौँ। कोसिसै गरेन, हुटुटी नै रहेन भने त कसरी नयाँ काम हुन सक्छ त? त्यसैले यसमा स्रोत सुनिश्चित गरिएका केही नयाँ विषयहरू पनि छन्। त्यो हामीले स्रोतलाई केही नयाँ विषयमा ल्याएर जोडेका पनि छौँ, पुराना विषयमा स्रोत सुनिश्चित गरिएको स्थिति पनि छ र स्रोत सुनिश्चित हुन नसकेका केही विषयहरू छन्। मैले अघि नै पनि भने, यसलाई हामीले सरकारसँग, प्रदेश र स्थानीय तहसँग, जस्तै हामीले यो जुन चाहिँ हामीले एमडिएमएस को जनशक्ति जुन हामीसँग छ त्यसलाई हामीले स्थानीय तहसँग समन्वय गरेर छात्रवृत्तिको जनशक्तिलाई हामीले चिकित्सा शिक्षा आयोग, शिक्षा मन्त्रालय, स्थानीय तहसँग समन्वय गरेर गर्छौँ भनेर भनेका छौँ। त्यस आधारमा हामीले गाउँ गाउँमा जनशक्ति लिएर जान्छौँ भनेर भनेका हौँ। स्थानीय तहसँग हामीले उनीहरूलाई जुन सेवा सुविधा दिएको छ त्यसले पुगेन, स्थानीय तहले पनि त्यहाँ सेवा सुविधा थप गरिदिनु पर्यो। त्यसैले हामीले त्यो ढङ्गबाट पनि स्रोत सुनिश्चित हुने स्थिति निर्माण गरेका छौँ। अब मन्त्रालयमा भएका कमी कमजोरी व्यथितिका बारेमा किन विषयहरू आएन मैले भनेको छु। यो चाहिँ एकदमै के अरे लिपिबद्ध गरेर बोल्ने कुरा होइन। खरिदका बारेमा मैले प्रश्न भनेको छु, पारदर्शी बनाइनेछ, नीति बनाइनेछ भनेर भनेको छु। त्यसैले हामीले नीतिगत सुधारका थुप्रै कुराहरू यहाँ ल्याएका छौँ। आजसम्म यो जनशक्ति व्यवस्थापन हुन सकेको छैन, त्यसको लागि स्रोत मात्रै होइन, नीति पनि आवश्यक छ। बिमाको लागि स्रोत मात्रै होइन, नीति पनि आवश्यक छ। स्वास्थ्य संस्थालाई व्यवस्थित गर्ने सन्दर्भमा स्रोतको कुरा मात्रै होइन, व्यवस्थापनको कुरा मात्रै होइन, नीतिको कुरा पनि जोडिएको छ। त्यसैले हामीले सबै पक्षबाट त्यसलाई सम्बोधन गर्ने कोसिस गरेका छौँ। हामीले सरकारी अस्पतालहरूलाई व्यवस्थित गर्न, लाइन घटाउन, हामीले नियमित जुन सेवा प्रदान गरिन्छ त्यसलाई बढाएर 2 सिफ्ट बनाउने भनेर भनेका छौँ। त्यो सबैले निर्णय गर्नुभएको स्थिति छ। आधाभन्दा बढी अनलाइन प्रणालीमा गइसक्नु भएको छ। आइसियुको क्षमता वृद्धि गर्ने गरी सबै अस्पतालमा हामी आएपछि आइसियुको क्षमता क्रमशः वृद्धि भइरहेको स्थिति छ। अहिले हामीले यही कार्यक्रममा ल्याएका छौँ। ओटीमा पनि सिफ्ट निर्धारण गर्ने, सिफ्ट बढाउने भनेर भनेका छौँ। ओटीको क्षमता बढाउने भनेर भनेका छौँ। हामीले त्यसको लागि के गर्ने भन्दा त्यो अहिले तोकिएको समयभन्दा बढी काम गर्ने चिकित्सक र स्वास्थ्यकर्मीलाई त्यो काम गरे बापत थप इन्सेन्टिभ दिने, भत्ता दिने भनेर पनि भनेका छौँ। आन्तरिक स्रोतले त्यसलाई थेगेन भने मन्त्रालयको आन्तरिक स्रोतबाट पुर्ताल गर्ने गरी हामीले समय अवधि बढाउँछौँ भनेर हामीले त्यसलाई पहिला कार्यान्वयनका निम्ति तल पठाएका पनि छौँ। अहिले यो कार्यपत्र, यो नीति तथा कार्यक्रममा उल्लेख पनि गरेका छौँ। त्यसैले यी धेरै विषयहरूलाई सुधारका निम्ति हामीले प्रयत्न गरिरहेको स्थिति छ। र चाहिँ साथीहरूले यो जुन स्वास्थ्यको बजेट 10% पुर्याउनुपर्छ भन्ने कुरामा त्यसमा दुई मतै छैन। राज्यको स्वास्थ्य प्राथमिकतामा रहेको हो भने यसको बजेट 10% पुग्नुपर्छ। यो चाहिँ खास गरी यो हामीले नीति तथा कार्यक्रम प्रस्तुत गरेको, यसमा बढी सैद्धान्तिक कुरै आउँछन्। यसो गरिदिनेछु उसो गरिदिनेछु भनेर बुदामा त्यो ठ्याक ठ्याक पोइन्ट वाइज त्यसरी आउन सक्दैन मेरो विचारमा। हामीले पोलिसीमा आधारित भएर यो प्रस्तुत गरेको, पोलिसीमा आधारित हुँदा त नीतिगत विषयमा, सैद्धान्तिक विषयमा, कार्ययोजनाको सन्दर्भमा जोडिन्छ भन्ने मलाई लाग्छ। त्यस कारणले पनि अलिकति ठ्याक्कै क्लिक हुने गरी तोकिएर आएन भन्ने यहाँहरूलाई लागेको हुनसक्छ, तर यो भाषाभित्र धेरै कुरा तोकिएको छ। यसलाई हामीले कार्यान्वयन गर्नेछौँ। यो मन्त्रालयको कार्ययोजना हो र मलाई विश्वास छ यहाँहरू पनि स्वास्थ्य क्षेत्रमा काम गर्नुभएको छ, राज्यको चौथो अङ्गमा हुनुहुन्छ, यहाँहरूबाट पनि यसका निम्ति पूर्ण सहयोग हुनेछ भन्ने विश्वास राख्दै यसलाई सकारात्मक ढङ्गले कार्यान्वयन हुन्छ भन्ने ढङ्गले बुझिदिनु हुन अनुरोध गर्दै यो उपस्थितिका निम्ति हार्दिक आभार प्रकट गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।